इतिहासको अहिलेसम्मको सबैभन्दा उच्चतम अङ्क।
हो।
विश्वविद्यालय स्थापना भएदेखि आजको दिनसम्म त्यति अङ्क कसैले पनि ल्याउनु भएको छैन। त्यो के भयो त भन्दा भगवानको कृपा भएको हो। मेरो पुरुषार्थले पनि होइन, प्रयासले पनि होइन, क्षमताले पनि होइन। त्यसो भएको हुँदाखेरि म चाहिँ सदैव भगवान्प्रति नतमस्तक छु। उहाँको धेरै असीम कृपा छ। र हजुरहरूलाई मैले त्यो पढ्ने तरिका के भन्दैछु भने ध्यानपूर्वक यसलाई चाहिँ प्र्याक्टिस गर्नुहोला। राति सबैभन्दा पहिले विद्यार्थीको निद चाहिँ गहिरो र पुरा हुनुपर्छ, पर्याप्त निद गहिरो। निद गहिरो भयो भने पढाइ एकदम, मेमोरी एकदमै तीक्ष्ण हुन्छ। निद गहिरो बनाउने तरिका थाहा छ हजुरहरूलाई? अब यहाँ हाम्रो होस्टेल हो होइन, यहाँको व्यवस्था कति बजी के के गरिन्छ मैले दिनचर्या यहाँको बुझेको छैन, तर सुताइ र भोजनको ग्याप हुनुपर्छ 3-4 घन्टाको। भोजन गरेको 3-4 घन्टापछि बल्ल विश्राम गर्ने हो र राति छिटो र बिहान सबेरै उठ्ने बानी चाहिँ विद्यार्थीको लागि निकै राम्रो हुन्छ। बिहानमा अर्ली टु बेड भनेर भन्नुहुन्छ नि होइन, early to rise makes man healthy wealthy and wise. त्यसैले बिहानमा जति सक्दो छिटो उठेर र बिहानमा हजुरहरूले अलिअलि व्यायाम योग केही गर्ने गर्नुभएको छ? यदि
बोल्नु न।
हाम्रो यति थोरै समय भए पनि त्यो गर्दा एकदमै राम्रो हुन्छ। त्यसले के हुन्छ भने शरीरलाई, हाम्रो मस्तिष्कलाई थोरै समयमा धेरै ग्रहण गर्न सक्ने बनाउँछ। मस्तिष्कलाई महत्त्वपूर्ण कुरा चाहिने कुरा भनेको अक्सिजन, ग्लुकोज, यी दुईटा कुरा सबैभन्दा बढी चाहिन्छ। ग्लुकोज हामीले भोजनबाट परिपूर्ति गर्छौँ, अक्सिजन हामीले लामो श्वास लिएर प्राणायामबाट, जति हामीले व्यायाम या योग आसनहरू गर्छौँ नि, मस्तिष्कमा अक्सिजनको लेभल बढ्छ, त्यसले ब्रेन एकदमै सक्रिय बन्छ। त्यही भएर त्यसरी चाहिँ हजुरहरूलाई बिहानमा केही समय योग गर्नका लागि विशेष अनुरोध गर्छु मैले, थोरै समय भए पनि। र मुटुलाई दिनमा 3-4 पटक सामान्य गतिभन्दा पनि तीव्र गतिमा चल्न दिनुपर्छ। त्यो चल्नलाई हामीले कि एक्सर्साइजै गर्नुपर्छ, कि दौडिनुपर्छ, कि योग आसनहरू केही गर्नुपर्छ। त्यो गऱ्यो भने मुटु पनि बलियो हुन्छ। मुटु सामान्य अवस्थामा हजुरहरूले एकचोटि मैले हजुरहरूलाई नाडी यसो परीक्षण गर्ने तरिका सिकाउँछु, रोगै पत्ता लगाउने तरिका सिकाउन अहिले भ्याउँदिनँ। यो बुढी औँलादेखि तलतिरपट्टि हो, यहाँनिर यसरी तिनवटा औँला राखेर यसरी छाम्नु त, यो मेरो थाहा पाइसकेँ मैले। यो बुढी औँलाको तलपट्टि यहाँनिर एकदम झट्का दिएको थाहा पाउनुभयो? कतिजनाले थाहा पाउनुभयो? मैले त पाइसकेँ। यहाँ माथि है, यता बिचमा होइन, बिचमा होइन, यहाँ माथि हो। मुटुको चाल, मुटुले जसरी पम्पिङ गर्छ नि, त्यसैको आधारमा यहाँ पनि धड्कन हुन्छ। यसैबाट हार्टबिट होइन, एक मिनटमा कतिपटक मुटुको धड्कन छ भन्ने भएपछि कतिपटक हुँदाखेरि प्रेसर लो भएको हुन्छ, कतिपटक हुँदा हाई भएको हुन्छ, कतिपटक हुँदाखेरि त्यो तिनटै औँलामा फरक फरक हुन्छ। फेरि यसको आयुर्वेदमा र आधुनिक मेडिकल साइन्समा दुई प्रकारको फरक फरक अध्ययन छ। अनि त्यसले गर्दा मुटुलाई सक्रिय बनाउन सक्यौँ, बलियो बनाउन सक्यौँ भने हाम्रो आत्मबल पनि निकै राम्रो हुन्छ। यसले मुटुले, सक्रिय मुटुले हाम्रो विल पावरलाई बढाउँछ। त्यही भएर यो आँट गर्न सक्ने क्षमताको विकास गर्नका लागि, चेतना सूक्ष्म बनाउनका लागि मुटुलाई बलियो बनाउनु जरुरी छ, ब्रेनलाई बलियो बनाउनु जरुरी छ। ब्रेनलाई बलियो बनाउनका लागि दायाँ र बायाँ मस्तिष्कको कार्य त अलिअलि बुझ्नु भएको छैन हजुरहरूले, सुन्नु भएको छ, पढ्नु भएको छ? आरएचएम होइन, right hemisphere of the brain होइन, एलएचएम। यो दायाँ र बायाँका केही फरक कार्यहरू छन्। सम्पूर्ण समग्र मस्तिष्कको करिब करिब 90% शक्ति दाहिनेमा छ, दायाँ भागमा छ, र करिब 10% शक्ति बायाँतिर छ। र यो दायाँतिरको शक्तिलाई जगाउनका लागि कल्पना शक्ति चाहिन्छ, इमेजिनेसन। आइन्स्टाइनले यही कुरा भनेका छन्, imagination is much more powerful than knowledge भनेको त्यही भएर हो। नलेज भनेको हामीलाई बोध भइसकेको कुरा भयो, प्राप्त भइसकेको कुरा भयो। नयाँ कुरा खोज गर्नका लागि त इमेजिनेसन चाहिन्छ, कल्पना चाहिन्छ। हो, त्यो कुरा चाहिँ अध्ययनका लागि धेरै महत्त्वपूर्ण कुरा हो। हजुरहरूले नेपालीमा ढुङ्गाको काप कण्ठ छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। है, त्यो सृजना शक्तिलाई बाहिर जगाउनका लागि, बाहिर प्रकट गर्नका लागि केही कुराहरू चाहिन्छन्। मलाई खुसी लाग्यो, कविराज गुरुले पनि यहाँ पढाउनुहुन्छ। कतिजना हो पढाउनुहुन्छ छन्दमा? हजुरहरूले त्यो गुरुले लेखेर दिनुभयो कि हजुरहरूले लेखेको त्यो अहिले कविता?
भन्नु न।
यति यति नरोकिने, के अरे यति भनेको रोकिने, गति भनेको नरोकिने। 12मा मैले शार्दूल विक्रीडित छन्दमा संस्कृत भाषामा लेखेको छु, हिन्दीमा लेखेको छु, नेपालीमा लेखेको छु। अब अहिले त हजुरहरूलाई मैले कविताहरू सुनाउँदिनँ, किनभने अहिले हजुरहरूको समय बहुमूल्य छ। मैले खालि टिप्स मात्रै दिन्छु हजुरहरूलाई। मैले लगभग 10-12वटा छन्दमा लेखेको छु होला। अनि संस्कृत भाषामा यदि मैले लेख्ने बोल्ने हो भने हजुरहरूसँग अहिले म जसरी नेपाली बोल्दैछु नि त्यसै गरी संस्कृत बोल्छु। भवद्भ्यः सर्वेभ्यः संस्कृतं रोचते किम्? संस्कृतं सरलम् अस्ति अथवा सरलं नास्ति?
सरल पनि छ, सरल पनि छैन।
संस्कृतं सरलम् अस्ति?
सरल पनि छ,
सजिलो छ या गाह्रो छ?
सजिलो छ,
अस्ति वा अस्ति नास्ति वा?
अस्ति भनेको छ, नास्ति भनेको छैन।
छैन। हामी पढेका छैनौँ।
यदि अहं संस्कृतभाषां वदामि तर्हि भवन्तः सर्वे भवत्यश्च संस्कृतम् अवगच्छन्ति जानन्ति किम्? श्रुत्वा किञ्चित् किञ्चित् हैन हसन्तः सन्ति भवन्तः। अस्तु, अधुना एतावदेव। संस्कृतम् अहं मम अभ्यासः वर्तते यत् अहं सर्वदैव संस्कृतं वदामि। अस्माकमपि एकं गुरुकुलं वर्तते, एकः विद्यालयः अस्ति तत्र पाल्पा जनपदे। तत्रापि छात्राः सन्ति, तत्रापि 40 छात्राः सन्ति। ते तत्र पठन्तः सन्ति। तत्र षष्ठी कक्षातः दशमी कक्षापर्यन्तं पाठनं भवति।
10 कक्षासम्म पढाइ हुन्छ।
6 देखि 10 सम्म पढाइ हुन्छ भनेको है। तत्र म नेपालीमै बोल्छु, हजुरहरूलाई अलि हाँस्न पर्यो।
बुझ्नु भएन।
अब परीक्षा आउँदैछ। परीक्षामा अक्षर राम्रा अक्षरहरू चाहिँ सुन्दर बनाउनका लागि एउटा मनमा एउटा अठोट गर्ने कि म जीवनमा हतारमा लेखेर नराम्रो गर्ने गरी म लेख्दिनँ। अघिल्लो अक्षरभन्दा पछिल्लो अक्षरलाई म चाहिँ पहिले लेखेको भन्दा पछि लेखेकोलाई मैले अझ राम्रो लेख्छु। आफैले अघिल्लो वाक्यभन्दा पछिल्लो वाक्य, अघिल्लो शब्दभन्दा पछिल्लो शब्द, अघिल्लो अक्षरभन्दा पछिल्लो अक्षर म अझ सुन्दर बनाउँछु भनेर सङ्कल्प गर्ने। अङ्ग्रेजीमा होस् नेपालीमा होस्, सुन्दर अक्षर एउटाले मिलाउन दुवैले मिलाएका छन्, तर एउटाले सुन्दर अक्षरमा लेखेको छ, एउटाले नराम्रा अक्षरमा लेखेको छ भने नम्बर फरक दिनुहुन्छ होइन त? हो कि? मिलाउँदा मिलाउँदै पनि 0.5 भए पनि बढी दिन मन लाग्छ, त्यो देखेपछि चाहिँ मन लाग्छ। मन जित्ने कला हो सुन्दर अक्षरहरू। अनि लेख्दाखेरि सृजना, प्रस्तुति शैली शुभारम्भमै एकदमै आकर्षक तरिकाले सुरु गर्ने।